हेलो गाइज, आज तपाईहरुलाई मेरो यो अवस्थी राइडर च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईले यहाँ हेर्दै हुनुहुन्छ यो वालिङ बजार एरिया स्मार्ट सिटी। आज म यो स्मार्ट सिटी वालिङबाट पर्वत हुवाससम्मको यात्रा गर्दैछु। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। र आज मेरो यात्रा निकै रमाइलो हुनेछ, तपाई अन्तिम समय साथ दिनुहोला भन्न चाहन्छु। यो मौसम चिसो चिसो छ, चारैतिर तुहारोले ढाकिराखेको छ र आज मेरो यात्रालाई सुरु गर्न चाहन्छु भन्दै हाम्रो आज यात्रा सुरु हुनेछ। Let's begin.
ल गाइज, आज चाहिँ अब मेरो यात्रा सुरु भएको छ यो वालिङ बजारबाट। अब हामी चाहिँ पर्वततिर हिँड्यौँ। हाम्रो यात्रा पर्वतसम्मको आज पर्वतको हुवास भन्ने ठाउँसम्मको रहनेछ। म सँगसँगै तपाईँहरू रहनुहोला, अन्तिम समय यो भिडियोलाई हेरेर साथ दिनुहोला। तपाईँलाई यो भ्लग यात्रा कस्तो लागेको छ तपाईँहरूले आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। यो चाहिँ स्याङ्जा जिल्ला र हुवास जोड्ने पुल हो, पर्वत जोड्ने पुल हो यो आँधी खोला। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ यो।
लगायत यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पर्वत जाने गेट हो र यहाँबाट अब हामी पर्वतको बाटो सुरु भएको छ र यो बाटो कति ठाउँमा मर्मत हुँदैछ, नयाँ ठाउँमा पिच हुँदैछ, कति ठाउँमा चाहिँ मर्मत हुन बाँकी छ। गाइज, बाटो सजिलो गाह्रो सबै हामी देखाउनेछौँ, तपाईँहरू अन्तिम समय रहनुहोला। लगायत यहाँदेखि चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ एकदम बबाल स्पेसल पिच बनाएको छ। यो कहाँसम्म छ देखाउने छौँ, तपाईँहरू अन्तिम समय हेर्नुहोला। यहाँ चाहिँ नयाँ बाटो मर्मत भएको छ, नालीहरू बनाइएको छ भित्रतिर भने बाटो नयाँ पिच गरिएको छ। अनि वरपर निकै हरियाली, खेतीयोग्य जमिन र रमाइलो बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। र बिहानको समय भएको हुनाले चिसो चिसो मौसम छ, निकै चिसो समयमा हामी यात्रा गर्दैछौँ। हामीसँगै तपाईँ पनि यात्रा गर्नुहोला, अन्तिम समय हेर्नुहोला। यो चाहिँ पर्वत हात्तीमालो चोक जोड्ने यो एउटा पहाडी मार्ग हो, पहाडी लोकमार्ग भन्दा हुन्छ। यो बाटो हुँदै कुस्मासम्म पनि जान सकिन्छ। अनि तपाईँले यो बाटोको अवस्था जानिराख्नुहोला। यो बाटो कतिपय ठाउँमा कच्ची छ, निकै अप्ठ्यारो छ र बनाउँदै पनि छ र कतिपय ठाउँमा यस्तो राम्रो पिच भइसकेको अवस्था छ र एकदम चारैतिर यतिखेर रमाइलो छ, हरियाली, डाँडापाखा अनि खेतीयोग्य जमिन देख्न सक्नुहुन्छ। र हामी यात्रा गरिरहेका छौँ, तपाईँ हामीसँगै रहनुहोला भन्न चाहन्छु। र उताबाट विभिन्न जीपहरू आइरहेको छ र यहाँनिर बस्ती पनि निकै रमाइलो छ र यो पहाडी बाटो भएको हुनाले घुम्ती घुम्ती यो मार्गहरू रहेको छ। निकै सलल्ल पिच, यो पिच नयाँ भएको हुनाले यसको कुद्न छुट्टै मजा छ गाइज। तपाईँहरू पनि यो पिचमा रमाइलो लिन सक्नुहुन्छ र प्राकृतिक एउटा आनन्दमा तपाईँ रमाउन सक्नुहुन्छ। यहाँ कुनै डिस्टर्ब छैन, बाटोमा एकदम सलल हामी हिँड्न पाइराखेका छौँ र कुनै पनि किसिमको बाधा अवरोधहरू छैन, गाह्रो अप्ठ्यारो छैन गाइज। हेर्नु तपाईँले एकदम बिहानको एकदम रमाइलो यो चिसो चिसो मौसममा मजाले कुद्न पाइराखेका छौँ गाइज। ल हामी यात्रामा निकै रमाइलो भइराखेको छ, जोडिनु होला, अन्तिम समय हेरी साथ दिनुहोला, तपाईँको मनमा लागेको प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र अब हामीसँगै अन्तिमसम्म रहनुहोला। बाटोको अवस्था अपडेटहरू हामी तपाईँलाई दिने नै छौँ, तपाईँहरू हामीसँगै हुनुहोला। ल गाइज, अब चाहिँ हामी फेरि पनि तपाईँलाई देखाउन चाहन्छौँ। यहाँनिर चाहिँ ग्रेभल बाटो छ अनि एकदम बिहानको शीतलहरले चिप्लो चिप्लो पनि भएको छ र बाटो यहाँनिर चाहिँ मर्मत हुँदैछ, देख्न सक्नुहुन्छ। ग्रेभल गरेर यसलाई चाहिँ एकदम समाएको छ र बिहानको समय भएको हुनाले यो पहाडी क्षेत्रमा एकदम निकै नै हुस्सु लागेको अवस्था छ र यो बाटो बनाउँदै गरेको हुनाले अलि रिस्की पनि छ र रमाइलो पनि छ, छुट्टै मजा छ।
देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा यो कलपटहरू बनाइराखेको छ, नालाहरू बनाइराखेको छ। कतिपय ठाउँमा अलि अप्ठ्यारो ठाउँमा ढलाइ पनि गरेको छ अवस्था छ। र भित्तामा वालहरू पनि बनाइराखेको छ। बाटोको अवस्था यस्तै छ। बाटो पहिलाको भन्दा निकै सुधारिएको छ, फराकिलो छ र मर्मत हुने काम भइरहेको छ। काम पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। र यस्तै यस्तै भिडियोहरू हेर्दै जानुहोला र तपाईँहरू पनि हामीसँगै रमाइलो गर्नुहोला। निकै रमाइलो छ यो पहाडी मार्गमा कुद्नुको एउटा छुट्टै मजा छ। प्राकृतिक एउटा आनन्दको यो मजा छुट्टै छ। र यहाँनिर चाहिँ बाटोहरू बनाइराखेको छ गाइज। अनि पहिला यो बाटो एकदम साँघुरो थियो भने अहिले चाहिँ यो बाटो एकदमै फराकिलो, भित्ताहरू तासेको छ, नालीहरू बनाउँदैछ र धेरै सुधार उन्मुख हुँदैछ यो बाटो। अब कहिले सकिने हो त्यो त हामीलाई थाहा छैन, नेपालको अवस्था यस्तै छ। तर पनि बाटो चाहिँ बन्दैछ गाइज। अन्तिम समय हेरी साथ दिनुहोला। र बिहानको चिसो चिसोमा हामी तपाईँहरूलाई यो मिठो भिडियो पस्किराखेका छौँ। तपाईँहरू यसलाई अन्तिम समय हेर्नुहोला भन्न चाहन्छु। र यस ठाउँमा चाहिँ अझै भित्ता हान्न बाँकी छ गाइज। यो तपाईँले देख्नुहुन्छ भित्ताहरू नहानेको ठाउँमा चाहिँ बाटो अलि साँघुरो नै छ अनि बाटो कच्ची नै छ र अझै धेरै ठाउँमा भित्ताहरू खन्न बाँकी छ। एउटा गाडी आयो भने हामीलाई साइड दिन पनि मुस्किल छ गाइज, यति साँघुरो बाटो छ। र अब चाहिँ बन्दै गरेको बाटो चाहिँ निकै फराकिलो, दुईवटा गाडी राम्रोसँग अट्न सक्ने, सलल्ल बग्ने राम्रो बाटो बन्दैछ गाइज। अन्तिम समय हेर्नुहोला। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम रिस्की एरिया छ, very dangerous road here, look at here, this road is very dangerous, very slippery. यो बिहानको समयमा एकदम यो बाटो एकदम ग्रेभल छ अनि यो खन्दै गरेको हुनाले एकदमै चिप्लो छ सतह अनि ढुङ्गा ढुङ्गा भएको हुनाले अनि एकदम चिप्लिने डर छ। बिहानको समय एक त शीत चलेको छ अनि चारैतिर तुवालो अनि एकदम बाटो यस्तो छ है गाइज, डरलाग्दो। This is most dangerous and adventure road of Nepal. धेरै रमाइलो पनि छ अनि यो एकदम खतरनाक पनि छ। तपाईँहरू यो बाटोको अवस्थालाई जान्न सक्नुहुन्छ। अन्तिम समय हेर्नुहोला र अन्तिम समय हेरी तपाईँको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। तर यो बाटो बन्दै गरेको हुनाले निकै रमाइलो हुनेवाला छ है गाइज। ल हेर्नुहोस् गाइज, बाटो चाहिँ एकदम बबाल छ, पुरा गिट्टी गिट्टी छ, बालुवा गिट्टी गिट्टी छ बाटो, एकदम चिप्लो, कहाँ लड्ने भन्ने हेर्नुपर्ने, भिर पाखा पनि यस्तै खतरा। हेर्नु त माटै माटो, ढुङ्गै ढुङ्गा, यो बाटो यस्तो डरलाग्दो छ अनि एकदम होस गरेर चलाउनु पर्ने साँघुरो बाटो, भिरको बाटो, धेरै नै यो ओह्रालो बाटोमा झन् एकदम रिस्की हुन्छ। हामी यस्तो बाटोमा यात्रा गर्दैछौँ गाइज। यो एकदम एडभेन्चर छ, रमाइलो पनि छ, त्यत्तिकै जोखिमपूर्ण पनि छ। चारैतिर हेर्दा चाहिँ रमाइलो डाँडापाखा, भिरालो ठाउँ। अब पहाडको बाटो यस्तै हो गाइज। अब तपाईँहरू पहाडमा हुर्किनु भएकोलाई थाहा छ, पहाडतिर यस्तै हुन्छ, मुटु कमाउने खालका बाटोहरू हुन्छन्, तर पनि यात्रा गर्नै पर्यो, यात्रा रोकिने कुरा भएन गाइज। यस्तै छ हाम्रो पहाडको बाटो, पहाडको यात्रा निकै रमाइलो हुने गर्छ। जति सुन्दर छ त्यति नै रिस्की, जोखिम पनि मोल्नुपर्छ। तपाईँले देख्नुहुन्छ एकदम अग्ला अग्ला पहाडहरू छ, रमाइलो छ चारैतिर यी यस्तो डाँडा पाखाहरू तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो बाटोमा हामी यात्रा गर्नुपर्छ गाइज।
अब हामी चाहिँ चिसो भएर एकदम यसरी यात्रा गरिरहेछौँ। बाटो फेरि कच्ची आइसक्यो, एकदम बाटो चाहिँ बबाल छ गाइज। एकदमसँगले हामी चाहिँ आनन्दले यात्रा गरिरहेछौँ गाइज। बाटो पुरै टर्निङ टर्निङ, एकदम सिङ्गल बाटो छ अहिले यहाँ, साँघुरो छ। यता साइड पर्वत साइड लागिसकेपछि चाहिँ अलिकति बाटो साँघुरो छ गाइज। पिच चाहिँ पिच छ। हाम्रो भाइले राइड गर्दै हुनुहुन्छ यहाँनिर, एकदम एक्सपिरियन्स हुनुहुन्छ यसमा। के छ? ल।
चाहिँ खतरा तरिकाले दिइरहेछ। बाटो यस्तो भए पनि हामी चाहिँ खतरा तालले दिइरहेछौँ। राइडमा चाहिँ हामी खतरा भइराखेको छ गाइज। ल गाइज, यस्तो खतरा भन्ने आएको छ। यहाँ बाटो यस्तो चिप्लो छ। यहाँ यो यस्तो भन्ज्याङ खतरा टाइपको भन्ज्याङ छ ल गाइज। जे तरे नि तर ल हामी चाहिँ यस्तो साँघुरो पुल तर्दैछौँ।
गाइज यस्तै छ बाटोको अवस्था, अलिकति कुदियो कि फेरि पिच आउने, भरे अलिकति कुदियो कि कच्ची आउने। यी सरल्ल कुदेको फेरि कच्ची सुरु भइसक्यो। धुलो छ, बाटो मर्मत हुँदैछ, त्यसले गर्दाखेरि कतिपय ठाउँमा सरल्ल पिच छ भने कतिपय ठाउँमा यी मर्मत कार्य हुँदैछ, बाटो बनाउँदैछ। यहाँ अलकत्रा पोलिएको रहेछ, मर्मत फेरि यहाँ पिच आएको छ गाइज, फेरि कच्ची सुरु। इलाका प्रहरी कार्यालय पर्वतको सीमा आरम्भ क्षेत्र आएको छ र यहाँनिर बाटो साँघुरो छ। फेरि हामी यात्रा गर्दैछौँ। यता यो पुरानो पिच हो गाइज, अब नयाँ बाटो फेरि पनि फराकिलो बन्दैछ र ठुलो हान्दैछ। पारिपट्टि देखेको यो गाउँ चाहिँ पर्वतको, यहाँबाट देख्दै रहनुभएको छ, जुन गाउँ पर्वत जिल्लाको रहेको छ। यो पारिपट्टि पनि कुहिरो लागिरहेको छ, पर्वत जिल्ला हो, निकै रमाइलो छ। त्यहाँ पाखाबारीहरू निकै रमाइलो छ गाइज। अब हामी केही समयमा वास पुग्ने छौँ अनि त्यो वास बजार पनि तपाईँलाई देखाउने छु, देखाउने नै छौँ तपाईँहरूलाई। हेर्नुहोला पर्वतको यो कुस्माबाट अलि अर्कै ठाउँमा रहेको बजार हो। कुस्माबाट यहाँ यो वासमा आउनलाई लगभग बाइकमा 2 घन्टा जति कच्ची बाटो हिँड्नुपर्ने हुन्छ गाइज। र यो बाटो भएर पनि कुस्मा, पर्वत कुस्मा जान सक्नुहुन्छ। र निकै रमाइलो छ गाइज, तपाईँहरूलाई म देखाउने छु, अन्तिम समय हेर्नुहोला। ल गाइज, अब चाहिँ बजार एरिया सुरु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट पर्वतको वास हात्तीमालो बजार सुरु भएको छ। बजार एरिया अब प्रारम्भ भएको म यहाँ देखाउँदैछु तपाईँलाई। यहाँबाट सुरु भएर निकै रमाइलो यो भित्री ठाउँ भए तापनि निकै रमाइलो बजार बसेको छ। चारैतिर डाँडापाखा हरियाली भन्ज्याङको बिचमा एउटा भेली जस्तो ठाउँ, यहाँ एकदम सम्म जमिन तोरी फुलेको छ, रमाइलो छ। र यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले वास बजार एकदम रमाइलो छ। भित्री भए पनि पहाडले चारैतिर घेरेको भए तापनि यो बसेको समथल भागमा तपाईँले यो रमाइलो बजार जुन चाहिँ पर्वत जिल्लामा पर्ने गर्छ, यो वास बजार हो। यहाँ यो गेट छ, वास बजारमा हामी भित्र प्रवेश भएका छौँ। निकै नै चारैतिर हरियाली डाँडापाखा भए तापनि यो निकै रमाइलो अनि सुन्दर बजारको रूपमा रहेको छ। र तपाईँहरू पनि यहाँ आएर यो वास बजारमा भ्रमण गर्न सक्नुहुन्छ। यो बजारको रमाइलो हेर्न सक्नुहुन्छ। यो वास बजारको चोक अनि उताबाट रानीपानी जाने बाटो, यताबाट माथि लुङ्खुतिर जाने बाटो। हामी यात्रा गरिरहेका छौँ यता अहिले। निकै रमाइलो छ बजार गाइज, तपाईँहरू पनि आउनुहोला, यो बजारलाई भिजिट गर्नुहोला भन्न चाहन्छु। र यो बजारको एउटा असल दृश्य अवलोकन गर्न सक्नुहुन्छ गाइज तपाईँहरूले, निकै रमाइलो रहेको छ। ल गाइज, हामी अब लगभग लगभग हाम्रो आफ्नो गन्तव्यमा आइपुगिसकेका छौँ भन्नुपर्छ। आजको लागि हामी तपाईँहरूलाई यो भिडियो यहीँसम्म नै राख्न चाहन्छौँ र फेरि पनि हामी तपाईँहरूलाई नयाँ नयाँ ठाउँको भिडियो देखाउने नै छौँ। तपाईँहरू हामीसँगै सधैँ साथ दिनुहोला, साथमा रहनुहोला र हाम्रो युट्युब च्यानललाई माया गर्नुहोला। एउटा लाइक, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोहरू हेरी साथ दिनुहोला भन्न चाहन्छु। आजको भिडियो तपाईँहरूलाई यही वास बजारसम्मको लागि।
भन्दै बिदा हुन चाहन्छौँ। Okay, bye bye.